हेलो हेलो हेलो, के छ खबर? के छ खबर? सन्चै आरामै? हेलो, welcome, स्वागत छ है। मेरो पनि ठिक छ। कता छौ आज भोलि? खाना चिया भयो? Welcome, स्वागत छ है। कता छौ, के छ खबर नयाँ नौलो? ए, सुर्खेतमै हो। अनि सुर्खेततिर के छ नयाँ नौलो? चिसो कतिको छ? हेलो, welcome, स्वागत छ है साथीहरू।
रुमाल देख्नुभयो होला?
खै, मैले त कतै देखिनँ त।
खसाइछु त मैले।
हेलो हेलो हेलो, नमस्ते, स्वागत छ है सबैजनालाई। Hello Gopal Raj Pandey, welcome. Hello hello Kabita Giri, welcome, स्वागत छ है। कतादेखि हुनुहुन्छ? बबिता, welcome, के छ खबर? चिया भयो? हेलो, गुड मर्निङ, नमस्ते नमस्ते, के छ खबर? सन्चै हुनुहुन्छ? के छ खबर बबिता? Welcome, स्वागत छ है सबैजनालाई। हेलो लीलाराम सर, स्वागत छ है। ए, खाना पकाउन लाग्नु भएको छ? अनि के छ नयाँ नौलो खबर? सबैजना घरमा सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? रिया छेत्री, welcome, स्वागत छ है। नमस्ते नमस्ते थापाकाई साहब, एकदमै स्वागत छ है। कता हुनुहुन्छ हजुर? मेरो एकदम ठिक छ, सबै राम्रो छ। अनि ए, जाडो छ है धेरै दैलेखमा, आफ्नो ख्याल गर्नु, न्यानो न्यानो कपडा लाउनु है। अनि हाम्रो लीलाराम सर, के छ अनि खबर, कता हुनुहुन्छ? धेरै भयो भेटघाट बोलचाल नभएको है। ओ ल, कङ्ग्रेचुलेसन। अमेरिकातिरको बसाइ एकदम सुखद सहज रहोस्, सोचेभन्दा बेटर होस् है। माया मनैमा छ तपाईँको। अनि बबिता, कस्तो चलिरहेको छ नयाँ नौलो? अनि थापाकाई साहब, मलाई पनि लिने व्यवस्था गर्नु पऱ्यो कतै त यार। मेरो एकदम ठिक छ हजुर, मेरो एकदम राम्रो छ सबै। मलाई जस्तो अवस्थामा छुट्नु भएको थियो म त्यस्तै छु, सोह्रखुट्टेमै छु म त, सोह्रखुट्टेमै, यताभन्दा जान कतै सकिया छैन। हेलो हेलो देवकृष्ण महत, welcome, स्वागत छ है सबैजनालाई। अनि थापाकाई साहब, कस्तो हुँदैछ अमेरिकातिरको वर्षा, युएसएतिरको? अब नेपालमा बसेर खासै प्रगति होला जस्तो देखिएन, त्यही भएर उतै नेपालभन्दा अर्को देश इन्डियासम्म जानु पर्ला जस्तो लाग्यो। अन्त देश त जान गाह्रै गाह्रै छ।
नेपालको अपडेट अहिलेसम्म समग्रमा सबै ठिक छ। आज चुनावको माहौल तातिरहेको छ क्यारे स्थानीय तहको है। सबै यस्तै छ, नेपाल नर्मलमा यस्तै छ, जस्तो छोडेर जानुभएको थियो त्यस्तै छ है नेपालको अवस्था चाहिँ। Hello hello everyone, good morning, नमस्ते, सबैजनालाई स्वागत छ है। सबैजनाले कमेन्ट गर्नुहोला, कतादेखि हुनुहुन्छ, के छ तपाईँहरूको नयाँ नौलो खबर, कमेन्ट गर्नुहोला। सबैजनालाई मिठो सम्झना। होइन, यस्तो छ, सकेसम्म नेपालमै बस्नुपर्छ सबैजना मिलेर, सम्भव भएसम्म। अब सकिन्छ भने चाहिँ एकदम बाहिरतिर नै एकदम बेटर हुन्छ भन्ने कुरा सुन्यो, त्यही भएर। हेलो, welcome, स्वागत छ है सबैजनालाई, गुड मर्निङ। यसो कमेन्ट गर्नुहोला है साथीहरू। हेलो नम्राज सर, एकदम स्वागत छ है, कमेन्ट गर्नुहोला, के छ खबर, सन्चै हुनुहुन्छ? अनि कस्तो चलिरहेको छ जब जिन्दगी? सबैजना सन्चै हुनुहुन्छ? जाडो छ काठमाडौँमा, बिहान बेलुका जाडो नै छ क्यारे, दिउँसो चाहिँ नेपाल सरकारको जब राम्रोसँग पेन्टिकल पक्का भयो यार पाण्डेकाजी भन्दा होइन, यस्तो छ अब सोच त त्यही हो क्यारे, खै अब समय र सिचुएसनले कतातिर लान्छ थापाका हिसाब, त्यो हेर्दै जाउँ होइन। अहिलेसम्म त त्यस्तो केही पनि छैन, बिस्तारै। पेन्सन भन्ने कुरा यस्तै छ क्यारे होइन। त्यही बिहे गर्नकै लागि अमेरिकातिरै जानु पर्ला जस्तो लाग्यो, नेपालमा त मेरो लागि केटी नै जन्माएर रहन्छ होइन। अनि गएर नेपालमा कति पर्सेन्ट भन्ने हुन्छ नि त, कमसेकम 8 देखि 10% केटाहरूलाई चाहिँ केटी नै छैन अरे कि, त्यही भएर पनि मेरो चाहिँ नेपालमा छैन, त्यही भएर उतैतिर तान्नु पऱ्यो मलाई होइन। अब उतैतिर गएर बिहे गर्नु पर्ला, नेपालमा बिहे गर्ला जस्तो अवस्था आएन है। रुकुमैकोटा welcome, स्वागत छ है। रुकुमैकोटा, रुकुमैकोटा। एकदम सही हो, के गर्नु, नेपालमा 8% केटाहरूलाई चाहिँ केटी नै जन्म्या छैन अरे होइन। ती अवस्थामा एक अभागी चाहिँ मै परेँ होइन। त्यही भएर नेपालमा मेरो बिहे होला जस्तो लागेन, त्यही भएर विदेशमै गएर बिहे गर्ने ठुलो सोच छ काइसाब। त्यसको योजनाकार तपाईँ हुनुहुन्छ होइन, यसो के छ मिलाउनु पऱ्यो है त। सबै नेपालको केटीहरू कोही म्यारिड भइसके, सबै 50% त विदेश गइसके, अनि मलाई एक्लै छोडेर होइन। नहसाउनु न भन्नुभएको छ होइन। हजुर, रियालिटी कुरा गरेको छु मैले, यसमा हाँस्नुपर्ने कुरा नै छैन होइन। के गर्ने, तपाईँहरू सबै प्याक हुनुहुन्छ, मेरो लागि जन्मेको कोही छैन, त्यही भएर नि गाह्रो छ। यस्तो त होइन, होइन, त्यस्तो होइन नि त, सबैजनाको चाहिँ त्यस्तै छ भनौँ। अब 8% भित्र म एकजना अभागी परेँ होइन हजुर। म त्यहीँ छैन त भन्नुभएको छ। म थिएँ गोर्खाको एउटा गाउँमा केटाको खोजीमा छन् रे केटीहरू, त्यहीँ जाऊ पाण्डे भन्नुभएको छ। हो र हजुर, त्यस्तो पनि हुन्छ र नेपालमा? केटाहरूको खोजीमा त त्यो सम्भवै छैन होला सायद। किनभने चाहिँ समग्रमा सबै केटा र केटीले बिहे गरे भने चाहिँ 3 करोड जनसङ्ख्यामा चाहिँ 8% भन्दाखेरि कति हुन्छ? त्यहाँभित्र चाहिँ म परेँ, मेरो लागि जन्मै छैन कि अहिलेसम्म। थापाकाजी। खाइसक्यो।
त्यो पढाइ ग्रुपहरू छुट्यो अरे होइन? पढाइ ग्रुपहरू किरणहरूको
छुट्यो सबै?
सबै होइन, चार पाँचजना कति छुट्यो अरे।
ए
त्यहाँ हिजो फोन गरेको थियो राति, छुट्यो सर किरणको भनेर खतरा भन्दै थिएँ।
कुन चाहिँ त भाइले टुङ्गी कुन चाहिँ? कुन चाहिँ टुङ्गी? कुन चाहिँ टुङ्गी?
त्यो किरणहरू, किरण अनि को को त्यो बुढी चाहिँहरू को को छुट्यो, छ सातजना छुट्यो भन्दै थियो।
छुटेको?
उताबाट छुट्यो अरे हिजो। अनि आउने आउने अनि कुरा गरौँला भन्दै
उचाबाट छुटेछ?
थियो।
नेपाली छैन रहेछ। गएर पैसा के लिएर छोडिदिइहाल्छ।
त्यस
कतिजना छुट्यो अरे?
तिनजना, त्यो तिनजना होइन कि आज त्यो प्रवीण तामाङसँग छोरीको दुईजना
कसको? खै कति दिन भयो?
आज 21 दिन त्यस्तो, आज 21।
आज 21 दिन? 21 दिनभित्र हो कि के हो? 21 दिनसम्म हो बालबालिका।
कसको? 21 दिनभन्दा थुन्न नपाउने। 21 दिनभन्दा बढी थुन्न नपाउने।
पाउँदैन होइन? 21 दिनभित्र सक्नु पऱ्यो। अनि सरकारी वकिलले बुझाएन फाइल
कुन चाहिँ बालबालिका?
त्यही चोरीको
अनि त्यो छोरीको 21 दिन कहाँ भएको छ पक्राउ?
कहिले पक्राउ गर्ने?
त्यो त 5 4 गते त्यसको होइन, पहिला जिरोबाट गरिदिन्छ भने नि तपाईँले
अँ
त्यो सबै
मिलान म्यादले होइन?
मिलान लगा।
दिन पो पहिलाबाट गर्छ त, थुनेकै 21 दिन त भएन। थुनेको 21 दिन कहाँ भयो?
पुरैलाई
थुनेको 21 दिन भएर
छैन होइन, उसलाई थुनेको 21 दिन भएर जस्तो कि वकिलले मिसिल फुटाएर लाने हो कि?
21 दिनभन्दा बढी थुन्न नपाइने भनेको हो त।
त्यही त छैन।
उसलाई थुनेको 21 दिन त भएन नि त।
त्यसो त हामीले छिटै पठायौँ त, किन हतार गऱ्यौँ त्यसो? 16 गते फाइल पठायो, 16 दिनको दिन पठाइदियौँ हामीले।
हामीले त 16 दिनको दिन पठाइदियो नि त। के अरे ऊ कति गते पक्राउ परेको अरे यिनीहरू?
27 हो कति गते,
प्रवीण तामाङ समेत 24 गते होइन? 24, 25, 26, 27, 28, 29, 30, त्यो 7 दिन। अर्को 14, 14, 21 दिन होइन?
14 7 21।
21 दिनले सुरुको दिनदेखि गर्दा 21 दिन।
ए 16को दिनदेखि 21 दिन भयो।
यो कति गते पक्राउ पऱ्यो?
यो चाहिँ 4 गते, 4 भने आज 12
4 भनेपछि 12 दिन
12 11 9 दिन भयो क्या, 9 4 13 10 दिन।
पठाएको छैन क्यारे।
खै त्यो कोही फिर्तापत्र ल्याएनन् क्या? सायद आइतबार नै हुन्छ होला यिनीहरूको, यसो बुझ्दाखेरि।
आइतबारमा गऱ्यो भने चाहिँ हाम्रो अब यो
हिजो फेरि प्रवीणको र डोल्माको त यो हिजो थपेछ
म्याद थपेको छ, एक दिन थपेको छ हिजो एक दिन।
एक दिन, अनि दुइटाको थप्यो, नाबालकको चाहिँ केही छैन नि त फेरि।
नाबालकको केही छैन,
नाबालकको पनि म्याथ थपाउनु पर्ने थियो नि त हिजो।
गर्नु परेको थियो। निम कहाँ छ?
निम घरमै छन् होला।
नेम त्यो हिजो नाबालकको के भयो? हँ? अँ, नाबालकको चाहिँ म्याद थियो। ए, वकिलले। अँ, ए फेरि आइतबार हुने भयो है जुन चाहिँ। अँ, ए, त्यो केटाको त थियो रहेछ भनेपछि म्याद छुट्टा छुट्टै आएको थियो।
म्याथ हामीले बयान हुन बित्तिकै त छुट्टै छुट्टै लाग्यो नि त नि नाबालकको साबालकको। के अरे करुण दाइलाई र विनोद दाइलाई पहिल्यै नै दसैँ पठाइदिनु पऱ्यो आज। ए हिजो शेखर सरले एउटा प्रतिवेदन भन्नुभएको थियो।
त्यो पत्रमा चाहिँ त्यो नाबालकको कुरा पनि।
हामीले कसरी लेख्नु? उताबाट उनीहरूले प्रतिवेदन लेख्नु परेन, हामीले उनीहरूले प्रतिवेदन लेख्ने होला नि त।
हँ? होइन, हाम्रोमा चाहिँ उताबाट अनुसन्धान भएको भनेर देखाइदिनु मिल्दैन? हँ? बेग्लै यहाँ पठाउँछ।
त्यो कसरी जानु एक वर्ष पनि नदिनु पनि छोडिदियो है।
हँ?
एक वर्ष छोडेन त।
तिनीहरूको कुन होइन, त्यही बेलामा धरोटीमा छुट्थ्यो, म तिहार लागेको, म तिहार भएको भए त्यही बेला धरोटीमा छुट्थ्यो।
सरकारले उसले छोडिदिने जस्तो कुरा गर्यो, त्यसले प्रेसर नबढाए पनि त्यसले छोडिदिन्थ्यो। भनेपछि को को छुट्यो अरे?
खोइ को को भन्दै थियो तिनीहरूले, अहिले अफिसमै आउनु, अनि अफिसमा कुरा गरौँ।
त्यो अर्को बच्चा 25 समाते बच्चा,
तिनीहरू नै होला छुट्टै।
त्यो 25 समाते बच्चा त त्यही सुरुमा देखिया मात्रै हो, पछि देखिँदैन त्यो।
अहिले मुक्त गरे पनि यिनीहरूलाई पछि सजायकै भरमा गर्ने बेला गरिहाल्छ। म तिहारमै भने पनि सजाय त गर्छ नि त।
त्यो के रियान कि के अरे
रियल।
त्यस्तै हुन्छ, रिगन, त्यस्तै रिगन जस्तै।